नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो ज्ञान फ्याल्कन एकाडेमी च्यानलमा। आज हामी क्लास 11 अन्तर्गत नै ट्रिपल कोलम क्यासबुक हामीले अध्ययन गर्नेछौँ। हामीले योभन्दा अगाडिको भिडियोमा single column cashbook, double column cashbook र कन्ट्रा इन्ट्रीको बारेमा पनि हामीले कुरा गरेका थियौँ। आजबाट हामी ट्रिपल कोलम क्यासबुक पढ्नेछौँ र सायद हामी आज र भोलि लगातार 2 दिन हामी चाहिँ ट्रिपल कोलम क्यासबुक पढ्नेछौँ है त। सुरुमा हामी यो मेटिदिउँ, यसलाई मेट्न जरुरी छ, यसमै बनाऊँ है त। यो मेट्दै मैले यसमै हामीले सच्याौँ। एकदम सजिलो छ है, खासै केही पनि गाह्रो छैन है यो। फर्मेटमा यसमा फर्मेट लगभग लगभग एउटै हुन्छ, एउटा डिस्काउन्ट कोलम मात्रै थपिन्छ यसमा चाहिँ, अरू केही पनि गाह्रो छैन यसमा। अनि एलएफ पनि हटाइदिउँ यो। है त, थोरै एड गर्छु म चाहिँ कोलमहरू चाहिँ। एउटा यहाँ थप्छौँ हामी, एउटा कोलम अझै थपाउँछौँ यहाँ, एउटा कोलम अझै थपियो यहाँ। अनि त्यसपछि यहाँ सानो एलएफ लेजर फोलियो, यहाँ सानो एउटा कोलम लेजर फोलियो, त्यसपछि यहाँ क्यास, यहाँ ब्याङ्क, यहाँ डिस्काउन्ट, अनि त्यसपछि यहाँ क्यास, ब्याङ्क, डिस्काउन्ट। यो क्रेडिट साइड, यो debit side, cash book with cash. अथवा तपाईँ यो नलेखिकन तपाईँ डाइरेक्ट यो लेखे पनि हुन्छ है। डाइरेक्ट तपाईँहरूले ट्रिपल कोलम क्यास बुक लेखे पनि हुन्छ है। TRIPPL triple column cash book in the books of dot, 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 dot. Same एउटै फर्मेट हो, यसमा जस्ट एउटा चाहिँ यहाँ तपाईँको एउटा डिस्काउन्ट भन्ने कोलम थपियो। हुन त हामीले डिस्काउन्ट भन्ने कोलम राखेर पनि हामीले योभन्दा अघिल्लो भिडियोहरूमा हामीले क्वेसन गरेका थियौँ। आज हामी कन्टिन्यू गरौँ। आजबाट चाहिँ हामीले ट्रिपल कोलम क्यासबुक पढ्दछौँ। हामी डाइरेक्ट क्वेसन गरौँ है, अरू हामीले केही पनि बुझ्न आवश्यक छैन, किनभने triple column cashbook double column cashbook एउटै कुरा हो, केही पनि गाह्रो छैन कि। जस्ट पहिला हामीले अलग अलग गऱ्यौँ भने अहिले चाहिँ हामीले एउटै तरिकाले गर्न खोजिरहेका छौँ है त। एउटा क्वेसन गरौँ हामी, 2076 GIE set A question number 11, set A question number 11, यसको म फोटो यहाँ हालिदिनेछु है त। फर्स्टमा के भन्छ फागुन 1 गते भने, फागुन 1 मा के भनेको छ भने cash balance RS 50,000 and bank balance RS 75,000। यो सुरुमा क्यास ब्यालेन्स भनेको चाहिँ के हो भने हामीले अघिल्लो महिना क्लोजिङ गरेको ब्यालेन्स हाम्रो यो महिना ओपनिङ भएर आएको हुन्छ कि। म तपाईँलाई फेरि भन्छु है त, जस्तै यो फागुन 1 गते 50,000 देखाएको छ भने नि फागुनभन्दा अगाडि माघ महिना हुन्छ, भनेपछि माघ महिनाको 29 गते या 30 गते मसान्तिको दिनमा हामीले कारोबार गरिसकेपछि हाम्रो हातमा जति ब्यालेन्स बाँकी रहन्छ त्यो ब्यालेन्स भोलिपल्टको लागि ओपनिङ ब्यालेन्स हुन्छ। माघ महिनाको मसान्तिको क्लोजिङ ब्यालेन्स भोलिपल्ट फागुन 1 गतेको ओपनिङ ब्यालेन्स हुन्छ। भनेपछि अब हामीले जहिले पनि ओपनिङ ब्यालेन्स कहाँ हुन्छ? डेबिटमा हुन्छ। कहिले? फागुन 1 गतेको। फाल्गुन 1 गतेको के हुन्छ? टु ब्यालेन्स बिडी कति छ? क्यासमा छ हामीसँग 50,000, ब्याङ्कमा छ हामीसँग 75,000। यसलाई डिस्काउन्ट केही पनि गर्नु परेन।
अब हामी जाउँ फागुन 6 गते, नेक्स्टमा जाऊँ। Purchase goods for Rs 25,000 and paid through cheque. अब हेर्नुहोस् है, हामीले सिम्पल कन्सेप्ट के बुझ्नु पर्यो भने पैसा आएको डेबिट साइडमा हुन्छ भने पैसा गएको क्रेडिट साइडमा हुन्छ। पैसा आयो डेबिट साइड, पैसा गयो क्रेडिट साइडमा। यहाँ के भनेको छ भने हामीले 25,000 बराबरको सामान किन्यौँ होइन, र त्यो सामानको चाहिँ हामीले भुक्तानी केबाट गऱ्यौँ? हामीले चेकबाट गऱ्यौँ। चेकबाट गर्नु भनेको के हो? ब्याङ्कबाट हामीले पे गर्नु हो। भनेपछि के घट्यो? हाम्रो ब्याङ्क घट्यो। भनेपछि पैसा जाने बित्तिकै हाम्रो घट्ने बित्तिकै कहाँ हुन्छ? हाम्रो क्रेडिट साइडमा हुन्छ। भनेपछि के भयो तपाईँको फागुन 6 गतेको फागुन 6 मा पैसा घट्यो, के अरे ब्याङ्क घट्यो। भनेपछि के कारणले? बाई पर्चेसको कारणले गर्दा पर्चेस गऱ्यौँ हामीले, पर्चेस एकाउन्ट के भइदियो? 25,000को ब्याङ्क घट्यो, 25,000 हाम्रो ब्याङ्क घट्यो। पैसा गयो नि त, सरी पैसा जानु र चेक जानु कुरा एउटै हो, तर पैसा गयो भने हामीले क्यास घटाउनु पर्यो भने हामीले चेक गयो भने हामीले ब्याङ्क घटाउनु पर्यो। गयो घटायौँ हामीले, क्रेडिट साइडमा घटायौँ। फागुन 12 मा के भनेछ भने receive from Hari Rs 49,000 in full settlement of Rs 50,000। अब यो इन फुल सेटलमेन्ट भनेको के हो भने कसैलाई हामीले डिस्काउन्ट दिनु हो अथवा लिनु हो। इन फुल सेटलमेन्ट भनेको डिस्काउन्ट हो। फुल सेटलमेन्ट सेटलमेन्टको पुरै क्लोज गर भने हो कि। भनेपछि हामीले हरि, हरि होइन नाम के छ? हरि, हामीले हरि भन्ने व्यक्तिसँग 50,000 रुपियाँ लिनु थियो, तर मात्र 49,000 रुपियाँ लिएर हामीले उसको खातालाई फुल सेटलमेन्ट अथवा क्लोज गरिदियौँ, सेटलमेन्ट गरिदियौँ। भनेपछि लिनुपर्ने थियो हाम्रो 50,000, लियौँ मात्र हामीले कति? 49,000 र खाता क्लोज गरिदियौँ। भनेपछि हामीले चाहे डिस्काउन्ट दिउँ चाहे डिस्काउन्ट नदिउँ हामीलाई प्राप्त भयो। हेर्नुहोस्, प्राप्त भएपछि कता हुन्छ? तपाईँको डेबिटमा हुन्छ। पैसा आए डेबिट साइडमा, पैसा गयो क्रेडिट साइडमा। भनेपछि हामीलाई पैसा आयो, हेर्नुहोस् कहाँ हुन्छ? डेबिटमा हुन्छ। तपाईँको कति गते? तपाईँको फागुन 12 गते, फागुन 12 गते टु कोबाट? हामीलाई हरिबाट आयो। कति आयो? हामीलाई क्यास प्राप्त भयो 49,000। हामीले 1,000 के गर्यौँ? हामीले 1,000 डिस्काउन्ट दियौँ। बुझ्नुभयो नि? हामीलाई 49,000 क्यास प्राप्त भयो, हामीले 1,000 डिस्काउन्ट दियौँ। एकदम सजिलो है। हरिबाट प्राप्त भयो हामीलाई हरि एकाउन्ट, हामीलाई हरिबाट प्राप्त भयो, हामीले 49,000 हामीले क्यास प्राप्त गऱ्यौँ, हामीले 1,000 डिस्काउन्ट दियौँ। अब तपाईँको रहेको छ फागुन 18 मा cash 10,000 withdraw from bank for business operations. अब सुन्नुहोस् है, हामीले 10,000 रुपियाँ हामीले ब्याङ्कबाट, ब्याङ्क होइन के हो, हामीले रु 10,000 रुपियाँ ब्याङ्कबाट हामीले विथड्र गऱ्यौँ। हामीले 10,000 रुपियाँ ब्याङ्कबाट विथड्र गऱ्यौँ, के को लागि? व्यवसायको लागि। व्यवसायमा भएका दैनिक भइपरि आउने कार्य पुरा गर्नका लागि चाहिँ हामीले 10,000 ब्याङ्कबाट प्राप्त गऱ्यौँ। चाहे तपाईँ ब्याङ्कबाट प्राप्त गर्नुहोस्, चाहे तपाईँले जताबाट प्राप्त गरे पनि तपाईँको पैसा आयो नि त। एउटा ब्याङ्कमा पैसा घट्यो, एउटा क्यासमा पैसा आयो। बुझ्नु भने एउटा तपाईँको ब्याङ्कमा पैसा घट्यो तर त्यो पैसा व्यवसायमा आयो, व्यवसायमा पैसा आयो तर ब्याङ्कमा पैसा घट्यो, यो तपाईँको कन्ट्रा इन्ट्री हो। एउटा भनेको हामीले ब्याङ्कमा पैसा डिपोजिट गर्दा एउटा कन्ट्रा इन्ट्री हुन्छ भने अर्को भनेको व्यवसायको लागि तपाईँहरूले ब्याङ्कबाट पैसा झिक्नुहुन्छ भने त्यो पनि के हुन्छ? कन्ट्रा इन्ट्री हुन्छ। सुरुमा पैसा आयो, पैसा कहाँ आयो? पैसा व्यवसायमा आयो। व्यवसायमा पैसा आउने बित्तिकै के हुन्छ? हामीले व्यवसायलाई डेबिट गर्ने। हामीले कहिले? तपाईँको फागुन 18 को, फागुन 18 मा व्यवसायमा पैसा आयो। के कारणले आयो? ब्याङ्कको कारणले गर्दा आयो। टु ब्याङ्क एकाउन्ट, ब्याङ्कको कारणले गर्दा व्यवसायमा पैसा आएको हो। कति पैसा आयो? 10,000 आयो। ब्याङ्कको कारणले गर्दा व्यवसायमा पैसा प्राप्त भयो, त्यस कारण ब्याङ्क एकाउन्ट डेबिट भयो 10,000। तर क्यासको कारणले ब्याङ्क घटेको हो कि होइन? हामीले 10,000 व्यवसायबाट निकाल्यौँ नि त। यस्तो हो कि जस्तै मेरो सनराइज मोबाइल ब्याङ्किङ छ, मसँग मेरो पसल छ। अब मैले सनराइज ब्याङ्कबाट पैसा झिकेर मैले मेरो व्यवसायमा लिएर आएँ। सुन्नुहोस् है, मानौँ सपोज मेरो सनराइज ब्याङ्कमा 1 लाख छ, ब्याङ्कमा मेरो व्यवसायमा 1 लाख छ, क्यासमा 1 लाख 1 लाख छ मसँग।
मैले सनराइज ब्याङ्कबाट 10,000 झिकेर मैले मेरो व्यवसायमा लिएर आएँ भनेपछि 10,000 सनराइज ब्याङ्कमा घट्यो, तर मेरो व्यवसायमा 1 लाख थियो नि त, 10,000 एड भयो भनेपछि मेरो व्यवसायमा 1,10,000 भयो। हुन त दुइटै मेरै पैसा हो, केही पनि फरक छैन, तर के भइदियो भने ब्याङ्कमा चाहिँ घट्यो तर मेरो व्यवसायमा बढ्यो भनेपछि व्यवसायमा बढाइदिएँ मैले। कतिले बढ्यो? 10,000ले बढ्यो। कारण के हो? ब्याङ्कको कारण हो। ब्याङ्कको कारणले 10,000 मेरो के भयो? बढ्यो। तर मेरो के भयो? तर क्यास त घट्यो मेरो। मैले मेरो ब्याङ्कबाट झिकेपछि, सरी, मेरो ब्याङ्क त घट्यो नि त, मैले ब्याङ्कबाट पैसा झिकेपछि मेरो ब्याङ्क घट्यो घटेन? ब्याङ्क त घट्यो, ब्याङ्क त घट्यो। कारण के हो? कारण के हो भने हामीले क्यास झिक्यौँ, क्यासको कारणले गर्दा ब्याङ्क घटेको भनेपछि कन्ट्रा इन्ट्री भयो यसको फागुन 18 को, फागुन 18 बाई क्यासको कारणले गर्दा तपाईँको ब्याङ्कमा 10,000 घट्यो। यो तपाईँको हो कन्ट्रा इन्ट्री, यसलाई भन्छ तपाईँहरूको कन्ट्रा इन्ट्री। अब तपाईँहरू लाग्नुहोस् क्वेसन नम्बर, तपाईँहरूको लाग्नुहोस् अब 22मा। अब सुन्नुहोस् है, paid cash Rs 5,000 for electricity charge. अब सुन्नुहोस्, paid Rs 5,000 for electricity charge. व्यवसाय रन गर्नलाई बिजुली चाहिन्छ। हेर्नुहोस्, बिजुलीको हामीले पैसा तिर्नुपर्ने हुन्छ। अब तपाईँले बिजुलीको पैसा तिरिसकेपछि तपाईँसँग भएको क्यास घट्यो कि बढ्यो? क्यास त गयो हेर्नुहोस्। अब क्यास गइसकेपछि कुन साइडमा? You're right, credit साइडमा। भनेपछि कतिले तपाईँको क्यास घट्यो? तपाईँको 5,000। तपाईँ कहिलेको? तपाईँको फागुन 22 गतेको, फागुन 22मा क्यास घट्यो। कारण के हो? बाई इलेक्ट्रिसिटी एकाउन्ट कति? तपाईँको 5,000 हाम्रो क्यास घट्यो। बुझ्नुभयो? बुझ्नुहुन्छ तपाईँहरू। अब हाम्रो लास्ट एउटा इन्ट्री रहेको छ फागुन 30 को, paid cash for Rs 18,000 for salary. व्यवसायमा हाम्रो व्यवसाय एक्लै त हुँदैन नि त, हाम्रो सङ्घ संस्था हाम्रो व्यवसाय एङ्गल सिङ्गलको त हुँदैन। हामीले स्टाफ हायर गर्नुपर्ने हुन्छ, हामीले म्यान पावर हायर गर्नुपर्ने हुन्छ, हामीले एक्सपर्ट हामीले हायर गर्नुपर्ने हुन्छ। तिनीहरूलाई उनीहरूले फ्रीमा त काम गर्दैन हेर्नुहोस्, उनीहरूलाई हामीले स्यालेरी दिनुपर्छ। स्यालेरी दिने बित्तिकै हामीसँग भएको क्यास के हुन्छ? घट्छ कि बढ्छ? कमेन्ट गर्नुहोस् त, घट्छ हेर्नुहोस्। अब क्यास घट्यो भनेपछि के गर्ने? क्रेडिट साइडमा राख्ने। भनेपछि पैसा त घट्यो हेर्नुहोस्, कहिलेको यो फागुन 30 गतेको पैसा घट्यो। फागुन 30 गते स्यालेरी तिर्नु थियो, फागुन 30 गते स्यालेरी तिरेपछि के भयो भने क्यास त घट्यो। बाई स्यालेरी एकाउन्ट कति तपाईँको कति हो? 5,000 होइन, तपाईँहरूको 18,000 रहेछ, सरी 18,000, 18,000 तपाईँहरूको क्यास घट्यो। अब के गर्नु पऱ्यो? अब हामीले ब्यालेन्स मिलाउनु पऱ्यो। हाम्रो क्लोज त, हाम्रो स्टेटमेन्ट त क्लोज भयो हेर्नुहोस्। अब हामीले टोटल गर्नु पऱ्यो, टोटल यसको टोटल तिनवटा गर्नुपर्ने हुन्छ फेरि हामीले है, तिनवटा। यहाँ टोटल गर्नुहोस्, यहाँ टोटल गर्नुहोस्। अब हेर्नुहोस् है, एकदम सिम्पल, भेरी इजी। अब हेर्नुहोस्, यो लाइन र यो क्यास र यो क्यास कम्पेयर गर्नुहोस्। सुरुमा यो डेबिट क्यास र क्रेडिट साइडमा रहेको क्यास कम्पेयर गर्नुहोस्। यहाँ तपाईँको छ कति? 50,000 प्लस 49,000, 99,000, 99,000 प्लस 10,000, 1,09,000 तपाईँको भयो। यहाँ कति भयो? यहाँ जम्मा 23,000 भयो। भनेपछि पैसा पुग्यो त? पैसा त पुगेन हेर्नुहोस्। भनेपछि कति भयो? यो तपाईँको भयो 1,09,000 तपाईँको यहाँ भयो, राइट। अब तपाईँको यहाँ पुगेन, यहाँ पनि 1,09,000 नै गर्नु पर्यो। जुन साइडमा धेरै ब्यालेन्स छ, यो साइडमा धेरै ब्यालेन्स छ, त्यसकारण यसलाई तल झार्यौँ हामीले। यो साइडमा कम ब्यालेन्स छ, जुन साइडमा धेरै ब्यालेन्स छ हामीले त्यो साइडको क्यासलाई तल झार्ने, ब्यालेन्स तल झार्ने। अब कता पुगेन? यता पुगेन भनेपछि थपिदिनु फागुन 30 गते नै। अब फागुन 30 गते किन राखेको भने यो मैले यो 30 भएर यो 30 राखेको होइन है। हामीले जहिले तपाईँले फागुन 31 राखे पनि हुन्छ है, जहिले पनि हामीले महिनाको अन्तिम दिन राख्नुपर्छ। हामीले चाहिँ यहाँ फागुन 30 भएर मैले 30 राखेको होइन, मैले महिनाको अन्तिम दिन राखेको। र तपाईँ झुक्किनुहुन्छ भने 31 राखिदिनुहोस्, नो प्रब्लम, 31 राखिदिनुहोस्, केही प्रब्लम हुँदैन है। अब तपाईँहरू बाई पैसा त पुगेन, पैसा पनि थप्नु पऱ्यो, बाई ब्यालेन्स सिडी सुरु थप्नु पऱ्यो। अब कति थप्नु पऱ्यो? यो एमाउन्टबाट यो दुईटा घटाउनु पऱ्यो। हेर्नुहोस्, भनेपछि यो दुईटा जोड्दा कति हुन्छ? यो दुईटा जोड्दा हुन्छ 23,000। 23,000मा 1,09,000बाट 23,000 घटाउनु पर्यो भनेपछि कति हुन्छ? 1,09,000बाट 23,000 घटाउँदा कति हुन्छ तपाईँहरूको? यो हुन्छ हाम्रो बाँकी 86,000। अब तपाईँले यसलाई तल साटिदिनुहोस्। यो कहाँ छ? यो क्रेडिटमा छ। अब टक्क यसलाई यहाँ तल लिएर यहाँ लिएर क्यासमा, त्यो क्यास यता राखिदिनुहोस्। कति भयो? 86,000। अब यहाँ फागुन 31 छ नि, अब यहाँ लेख्नु पर्यो हामीले यहाँ चैत्र। चैत्र 1मा के लेख्नु पर्यो? टु ब्यालेन्स, यहाँ सिडी छ, अब बिडी गर्नु पर्यो। कति? 86,000। अब यो क्यास कोलम सकियो। हामीले डिस्काउन्ट केही पनि गर्नु पर्दैन, डिस्काउन्टलाई ड्यास यो टोटल मात्रै लेखिदिए हुन्छ, डिस्काउन्टले केही पनि गर्नु पर्दैन हामीले। अब पालो आयो ब्याङ्कको। यहाँ ब्याङ्कमा कति छ? 75,000। अब यो डेबिटको ब्याङ्क र क्रेडिटको ब्याङ्क हामीले हेर्नु पर्यो। यहाँ ब्याङ्कमा कति छ? ब्याङ्कमा छ 75,000। यहाँ ब्याङ्कमा कति छ? यो ब्याङ्कमा छ 35,000। भनेपछि एमाउन्ट कता धेरै भयो? एमाउन्ट डेबिट साइडमा धेरै भयो भनेपछि 50,000 तल झारिदिनुहोस्। यो 75,000 तल आयो। अब यो 75,000 पनि हामीले यहाँ लेख्नु पर्यो, सेम लाइक क्यास जस्तै। यो 75,000 यहाँ लेखिदिनुहोस्। अब हेर्नु, अघि नै क्यासमा जे गरेको थियौँ तपाईँहरूले अब त्यही गर्नुहोस्, बुझ्नुभयो नि? भनेपछि यो 75,000बाट दुईवटा गर्नु पर्यो। 75,000 माइनस 35,000 भनेपछि कति बाँकी रहन्छ? बाँकी रहन्छ 40,000। अब 40,000 पनि तपाईँले टक्क यहाँ लिएर आउनुहोस्। सकियो हिसाब त हेर्नुहोस्, ड्याङ ड्याङ क्लोज गर्नुहोस्, 3 मार्क्स तपाईँहरूको आइहाल्यो। गाह्रो छ त? कति छ त? 86,000 र 40,000 यसको एन्सर रहेको छ। तपाईँ यसो सरस्वती हेर्नु होला, म पानी खाएर आउँछु। म गाह्रो छ त केही? केही पनि गाह्रो छैन है त। हामी अझ ट्राई गरौँ है त। तपाईँहरूको मेटिदिएँ मैले यो सबै आउने यस्तै, खासै केही पनि गाह्रो छैन, सबै आउने यस्तै नै हो यो। अझै हामी क्वेसन गरौँ एउटा। सेट ए भयो, अब एकचोटि सेट बी गरौँ है त। सेट बी एकचोटि सेट बी गरौँ है त। सेट बीको चाहिँ सेम ए नै छ मोडल प्याटर्न होइन। यसको म फोटो हालिदिन्छु तपाईँहरूलाई। यसमा के छ भने following cash and banking transaction are given. Mark एकमा के छ? क्यास ब्यालेन्स 2 lakh and bank balance 1 lakh. यो त सेम अहिले कस्तो भयो त अनि माघ होइन, MAGH। माघ एकमा के छ? टु ब्यालेन्स बिडी कति? क्यासमा कति? क्यासमा तपाईँको 2 लाख, ब्याङ्क कति? ब्याङ्क तपाईँको 1 लाख। ब्यालेन्स बिडी यो तपाईँहरू बुझ्नुहुन्छ है। त्यो सी पनि हटाइदिउँ, यता सी छैन है त। अब अर्को के छ भने माघ 5मा के छ? Good purchase for RS 25,000। माघ 5मा के छ? गुड पर्चेस फर 25,000। भनेपछि गुड पर्चेस मात्रै भनिदियो। अब गुड पर्चेस मात्रै भन्छ भने त्यो क्यासकै क्रेडिट, त्यो क्यासमा हुन्छ। हेर्नुहोस्, जब हामीले कुनै पनि सामान बेच्छौँ, यदि उधारोमा गएको छ भने मात्रै हामीलाई व्यक्तिको नाम जरुरी छ कि। जस्तै मेरो आफ्नै तरकारीको होलसेल पसल छ, त्यहाँ मैले के गर्छु भने नि, नगदमा लानेसँग मतलब भएन मलाई, तर बाँकी जसले लान्छ त्यसको नाम टिप्छु कि मैले।
भनेपछि यदि बाँकी लगेको छ भने नाम आउँछ, यदि नाम आएको छ भने त्यो बाँकी हुन्छ। हेर्नुहोस्, भनेपछि यहाँ गुड्स पर्चेज मात्रै भनेको छ। अब गुड्स पर्चेज मात्रै भनेको छ भने त व्यक्तिको नाम आएको छैन। हेर्नुहोस्, अब व्यक्तिको नाम आएको छैन भनेपछि त्यो क्यास कि उधार हो? त्यो त क्यासमा हेर्नुहोस्, बुझ्नुभयो नि, त्यो क्यास हो। र तपाईँहरूलाई फर काइन्ड इन्फर्मेसन, यो तपाईँको यो कोलममा क्यास ब्याङ्क तपाईँको ट्रिपल कोलम क्यास बुकमा उधारो कारोबारहरू यसमा रेकर्ड हुँदैन है। यसमा क्यास ब्याङ्किङ कारोबारहरू मात्र रेकर्ड हुन्छ, बुझ्नुभयो? यसमा उधारो कारोबारहरू रेकर्ड हुँदैनन्। नामै क्यास र ब्याङ्क छ भनेपछि क्यास र ब्याङ्कसँग सम्बन्धित ट्रान्ज्याक्सन मात्रै यसमा रेकर्ड हुन्छ, बुझ्नुभयो नि? यसमा अरू ट्रान्ज्याक्सनहरू यसमा रेकर्ड हुँदैन। भनेपछि माघ तपाईँको 5मा के छ भने गुड्स पर्चेस फर आरएस 25,000, हामीले 25,000 रुपियाँ बराबरको हामीले के गर्यौँ, सामान किन्यौँ। अब सामान किनेपछि, सामान किनिसकेपछि तपाईँको पैसा आयो कि गयो? पैसा त गयो। हेर्नुहोस्, पैसा गएपछि कुन साइडमा? क्रेडिट साइडमा। माघ तपाईँको 5मा, डेट कहिले? माघ 5मा बाई पर्चेज एकाउन्ट कति? 25,000 क्यास घट्यो, बुझ्नुभयो नि? 25,000 क्यास घट्यो। अब माघ 12मा के भनेछ भने डिपोजिटेड इन्टु ब्याङ्क। यो तपाईँलाई धेरै झुकाउँछ है, एकदम तपाईँले ध्यान दिनु पर्यो। Deposit into bank, deposit into bank र withdraw from bank for office use, यो तपाईँले एकदम बुझ्नु पर्यो है। डिपोजिट इन्टु ब्याङ्क यो भनेको के हो भने हाम्रो व्यवसायमा भएको क्यासलाई हामीले ब्याङ्कमा लगेर डिपोजिट गर्नु, बुझ्नुभयो नि? फेरि अरू खाता भने नि फेरि हाम्रै खातामा हो, हामीसँग भएको पैसालाई हामीले ब्याङ्कमा लगेर हाम्रै खातामा जम्मा गर्नु हो के। भनेपछि के भइदियो भने व्यवसायको क्यास घट्यो, हाम्रो ब्याङ्कमा भएको हाम्रो खातामा क्यास बढ्यो। हेर्नुहोस्, सुरुमा पैसा त घट्यो, पैसा किन घट्यो? ब्याङ्कमा जम्मा गरेको कारणले पैसा घट्यो। हेर्नुहोस्, ब्याङ्क किन बढ्यो? सुन्नुहोस् है त, क्यास किन घट्यो? ब्याङ्कमा जम्मा गरेको कारणले गर्दा क्यास घट्यो। र ब्याङ्क किन बढ्यो? हामीले क्यास जम्मा गरेको कारणले गर्दाखेरि चाहिँ, ब्याङ्कमा डिपोजिट गरेको कारणले गर्दाखेरि चाहिँ ब्याङ्क बढ्यो। भनेपछि के भयो? ब्याङ्क बढ्यो। भनेपछि ब्याङ्क त बढ्यो भने चाहिँ डेबिट साइडमा, क्यास बढ्यो ब्याङ्क बढ्यो भने डेबिट साइड, क्यास घट्यो ब्याङ्क घट्यो भने क्रेडिट साइड। ब्याङ्क त बढ्यो हेर्नुहोस्, बढ्यो भने चाहिँ डेबिटमा लेख्नुहोस् कति? तपाईँहरूको माघ 12 को, माघ 12मा के छ? टु तपाईँहरूको क्यास एकाउन्ट, क्यास हामीले डिपोजिट गरेको भएर ब्याङ्क बढ्यो। कति हो एमाउन्ट? आरएस 20,000, 20,000 ब्याङ्क बढ्यो। अब तर क्यास त घट्यो हाम्रो, क्यास घट्यो भने चाहिँ क्रेडिट साइडमा। अब तपाईँको माघ 12मै क्यास त घट्यो, हेर्नुहोस् के को कारणले क्यास घटेको हो? बाई ब्याङ्कको कारणले गर्दा चाहिँ क्यास घट्यो 20,000, बुझ्नुभयो नि? भनेपछि हाम्रो ब्याङ्क बढ्यो, हामीले डेबिट राखिदियौँ, क्यास घट्यो क्रेडिट साइडमा राखिदियौँ। यसलाई भन्छ के भनिन्छ? Contra entry. जब एउटै कारोबारले ब्याङ्क र क्यास दुवैतिर असर गर्छ भने त्यसलाई भनिन्छ कोन्ट्रा इन्ट्री। अब तपाईँको रहेको छ माघ 20मा cash paid to creditor RS 9,500 in full settlement of his account 10,000। अब हेर्नुहोस् है, हामीले कुनै एउटा क्रेडिटर भनेको हामीले सामान लिएर आएको ठाउँ, हामीले पैसा तिर्नुपर्ने ठाउँ, हामीले पैसा तिर्नुपर्ने ठाउँमा मात्र 9,500 रुपियाँ तिरेर हामीले 10,000 रुपियाँ बराबरको 10,000को खाता क्लोज गरिदियौँ। यसको अर्थ के हो भने मैले कसैलाई 10,000 रुपियाँ तिर्नु थियो, हाम्रो व्यवसायले उसँग केही कारोबार गरेको थियो र हाम्रो व्यवसायले उसलाई 10,000 रुपियाँ तिर्नु थियो, तर मात्र 9,500 रुपियाँ तिरेर उसको खाता क्लोज गर्नु भनेको अर्थ 10,000 तिर्नु थियो, मात्र 9,500 तिरेर हामीले खाता क्लोज गऱ्यौँ भनेपछि हामीलाई 500 रुपियाँ डिस्काउन्ट प्राप्त भयो। डिस्काउन्टको कुरा पछि गर्नुहोस्, पहिला हेर्नुहोस् पैसा आयो कि गयो। 9,500 रुपियाँ तिरेर तिर्यो भने चाहिँ कुन साइडमा हुन्छ? तिर्यो भनेपछि क्रेडिट साइडमा। पैसा गयो नि त, पैसा गएपछि क्रेडिट साइडमा। भोलि माघ कति? माघ 22 जस्तो लाग्छ मलाई है। यहाँ डेट पनि तपाईँले हेर्नुपर्ने हुन्छ। माघ 20मा पैसा त गयो हेर्नुहोस्, भनेपछि के भयो? बाई क्रेडिटर एकाउन्ट कति त? कति तिरेको हामीले? हाम्रो 9,500 त हाम्रो क्यास गएको छ हेर्नुहोस्। हामीले कति डिस्काउन्ट प्राप्त गऱ्यौँ? हामीले डिस्काउन्ट प्राप्त गऱ्यौँ 500 रुपियाँ। बुझ्नुभयो नि? हामीले चाहिँ 500 डिस्काउन्ट प्राप्त गऱ्यौँ। फागुन 30मा, माघ 25मा रहेको छ cash withdraw from bank for office use 30,000 and personal use for 10,000। अब हेर्नुहोस् है, अलिकति रमाइलो छ यो चाहिँ, यहाँ देखिन्छ, यहाँ तपाईँहरूको हेर्न सक्नुहुन्छ है त। के भनेछ भने cash withdraw from bank for office use 30,000 and personal use 10,000। भनेपछि एउटा मान्छे ब्याङ्क गएर 30,000 रुपियाँको चाहिँ अफिस युजको लागि पैसा झिक्यो र 10,000 चाहिँ पर्सनल युजको लागि झिक्यो उसले। यो ड्रइङ भनेको झिक्नु हो है, यहाँ पर्सनल युज भनेको छ कि छैन? यहाँ पर्सनल युज लागि भनेको छ। भनेपछि एउटा मान्छे ब्याङ्क गयो, हाम्रै मान्छे ब्याङ्क गयो, त्यो मान्छे ब्याङ्क गएर 30,000 चाहिँ अफिसको लागि झिक्यो भने 10,000 आफ्नो लागि झिक्यो भनेपछि टोटल 40,000 ब्याङ्कबाट घट्ने भयो। तर यो 40,000 मध्ये मात्र 30,000 चाहिँ हाम्रो व्यवसायमा हेर्नुहोस् है, अब सुन्नुहोस् है, एउटा मान्छे ब्याङ्क गयो जसले चाहिँ 30,000 अफिसको लागि झिक्यो र 10,000 आफ्नो लागि झिक्यो उसले चाहिँ। अब यो 30,000 उसले अफिसमा लिएर आयो र 10,000 आफ्नो गोजीमा हाल्यो। भनिसकेपछि सुरुमा के भयो भने सुरुमा अफिसमा पैसा आयो, पैसा चाहिँ डेबिट साइडमा कति तपाईँहरूको माघ 25मा होइन, यो माघ तपाईँहरूको 25मा व्यवसायमा पैसा कति आयो? व्यवसायमा पैसा 30,000 आयो। अब व्यवसायमा पैसा आउँछ भने डेबिट साइडमा टु के? टु ब्याङ्क एकाउन्ट, ब्याङ्कले गर्दा क्यास प्राप्त भयो कति? तपाईँहरूको 30,000। अब यो त कन्ट्रा इन्ट्री हेर्नुहोस्, किनभने दुईतिर असर गर्छ यसले। माघ 25मा गएर फेरि ब्याङ्कमा क्यास घटेको छ हेर्नुहोस्, भनेपछि बाई क्यास एकाउन्टले गर्दा कति घट्यो? तपाईँको 30,000 घट्यो। सुरुमा 30,000 घट्यो। कहाँ घट्यो? ब्याङ्कमा घट्यो 30,000। तर यो 10,000 पनि त घट्नु पऱ्यो नि त, यो 10,000 यहाँ ब्याङ्कमा घट्नु पऱ्यो कि परेन? किनभने पैसा त झिकेछ हेर्नुहोस्, यो 10,000 त उसले व्यक्तिले झिकेछ नि त, यो 10,000 त यहाँ घट्नु पऱ्यो हेर्नुहोस्। तर उसले क्यास झिकेको त यो होइन, यो माघ 25मा उसले ड्रइङ गरेको हो। ड्रइङ भनेको झिक्नु हो, भनेपछि बाई ड्रइङ एकाउन्ट 10,000। यो 30,000 चाहिँ ब्याङ्कबाट क्यासमा आयो, त्यस कारण यसले कन्ट्रा इन्ट्रीले एफेक्ट गर्यो होइन, यो 30,000 यसले कन्ट्रा इन्ट्री एफेक्ट गर्यो। तर यो 10,000 रुपियाँ त उसले आफूले झिक्या हो नि त, आफूलाई झिकेको भएर हामीले ब्याङ्कमा 10,000 घटाइदियौँ, त्यसकारण ड्रइङ एकाउन्ट भयो। तपाईँले बुझ्नुभयो? यसमा गाह्रो केही पनि छैन है। अब क्लोज गर्नुहोस्, हेर्नुहोस् यसमा अरू छ त कि? यसमा छैन है त, यसमा के छ अरू? यसमा छैन। अब क्लोज गर्नुहोस् होइन, यो दिउँसो 12 बजे पनि भए गराउनु पर्छ भने के हो पारा कुखुराहरूको पनि टाइमिङ साइमिङ केही पनि छैन क्या, पढाउने बेलामा गराएर बस्छ। अब हेर्नुहोस् है, अब फर्स्टमा हामीले यो क्यास र यो क्यास कम्पेयर गर्नु पर्यो। यसमा कति छ? 2,30,000, 2,30,000 भयो। यसमा 2,30,000 सम्झिनुहोस् है, 2,30,000। यसमा 1 लाख पुग्छ, यसमा त 1 लाख पनि पुग्दैन। भनेपछि तपाईँहरूले सुरुमा यहाँ लेख्नु पऱ्यो 2,30,000, बुझ्नुभयो? ठिक छ। अब यहाँ पनि हामीले लेख्नु पऱ्यो 2,30,000। अब कति जोड्नुहोस् त, कति हुन्छ? 25,000 प्लस 20,000 45,000, 45,000 प्लस 9,500 भनेपछि कति भयो तपाईँहरूको? 44,500। अब यो 44,500 यसबाट घटाइदिनु, 2,30,000बाट तपाईँहरूले 44,500 घटाइदिनु, कति बाँकी रहन्छ? यो अब यहाँ लेख्नु पर्छ तपाईँहरूले माघको अन्तिम दिन, माघ 30 बाई ब्यालेन्स सिडी कति पुगेन? यो 2,30,000बाट यो 45,000, 44,500 घटाइदिनुहोस् भनेपछि कति बाँकी रहन्छ? यो बाँकी रहन्छ 1,75,500 बाँकी रहन्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, 1,75,500 बाँकी रहन्छ। ठिक छ, ल ठिक छ। अब यो पनि भयो होइन। अब तपाईँ यसलाई तल सार्नुहोस्। अब माघपछि के आउँछ? माघपछि फागुन आउँछ। फागुन 1मा के हुनु पर्यो? टु ब्यालेन्स बिडी कति? त्यो 1,75,000 यता आयो, 1,75,000। ठिक छ। अब त ब्याङ्कको पालो आयो। ब्याङ्कमा कति छ? यहाँ ब्याङ्कमा छ तपाईँहरूको 1,20,000, यहाँ छ 1,20,000, यहाँ कति छ? यहाँ चाहिँ 40,000 छ। भनेपछि यो धेरै भयो, यसलाई तल सार्नुहोस्, 1,20,000, यहाँ पनि 1,20,000। बुझ्नुभयो? अब योबाट घटाइदिनुहोस् भनेपछि कति भयो? यहाँ 40,000 भयो भनेपछि यहाँ 80,000 भयो। यहाँ चाहिँ यो 80,000 कहाँबाट आयो भने यो 1,20,000बाट यो 40,000 घटाएको भनेपछि 80,000 यहाँ बाँकी रह्यो। यो 80,000 तपाईँले यता ल्याइदिनुहोस्, 80,000 तपाईँको यता आयो। डिस्काउन्ट खाली छ, यहाँ डिस्काउन्ट 500 छ, यसलाई 500 राखिदिनुहोस्। हेर्नुहोस्, बुझ्नुभयो? एन्सर मिल्यो त हाम्रो 80,000। ठिक छ, यति नै हेर्नुहोस्, गाह्रो केही पनि छैन है, सिम्पल छ। हेर्नुहोस्, एकदम सिम्पल हिसाब हो यो, केही पनि गाह्रो छैन। हेर्नुहोस् है त, तपाईँहरूलाई भोलि फेरि हामी भेट्नेछौँ। भोलि अलिकति 1 घन्टा जति क्लास तपाईँहरूलाई म गराउनेछु र त्यतिन्जेल तपाईँहरूले चाहिँ च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। म तपाईँहरूलाई फेरि पनि भेट्नेछु।